So what's up guys and welcome back to new video, new vlog. सबैजनालाई welcome छ। के छ अनि खबर ठिक छ?
ठिक छ, ठिक छ।
पुरा बोल्नु भएको छ आज लिली किन बोल्नु भएको त यस्तो रेड लाइट किन हुनुभएको?
Red light, red light, red light.
यस्तो हेर्दाखेरि दाइलाई कस्तो बलिराख्नु दाइ होइन, पुरा चिल्ली बलिरहेको छ, तपाईँ पनि बलिरहेको छ, आफ्नो पनि प्लस मान्छे पनि बोलिरहनु भएको छ पुरै।
मेन त टी सर्टले बोले।
अहिले चाहिँ हामी जाँदैछौँ जिमतिर जाँदैछौँ, जिम खाना। अहिलेको मौसम चाहिँ
पानी जिमखाना
हिजो अस्ति चाहिँ बवालै गर्मी थियो। दाइ कस्तो गर्मी थियो हिजो भन्नु त दाइ? गर्मी
बबाल थियो, बबाल गर्मी थियो, बबाल।
गर्मी हिजो त वाइल्ड।
हिजो बवाल गर्मी थियो, आज शीतल शीतल छ पुरै। आज त्यति साह्रो घाम पनि लागेको थिएन, अघि चाहिँ अब दिउँसोतिर घाम लागेको थियो। अहिले चाहिँ अब 4:30 5 बज्नु लाग्यो, पानी पर्नु आँटेको छ। मौसम त्यस्तो छ यहाँको चाहिँ, मौसम चाहिँ बादल पनि नजिक नजिकै छ होइन। जाँदैछौँ अहिले जिम। हामी बस्ने ठाउँको त फेरि सालाको त सिन त फेरि बवाल छ नि त फेरि। यहाँ चाहिँ छ बस स्टप होइन, टक्कसँगले। अब हामी जाँदैछौँ जिम, सुई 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 कति अनुहार देखाइराख्नु पऱ्यो भनेर चाहिँ, अब कति अनुहार देखाउनु भनेर चाहिँ अगाडि सिन देखाउँदै भ्लग हानेको क्या अहिले चाहिँ। र बाटो पनि सफा सुग्घर छ यहाँको चाहिँ फेरि, युरोपको बाटोहरू चाहिँ फेरि। यो घाँसहरू चाहिँ फेरि यहाँको छ नि, घाँसहरू त अलिकति पल्ला नै हुँदैन फेरि, काटिदिइहाल्छ ल्यामलुम होइन त। घाँस त पल्ला हुँदैन, राम्रो काटिदिइहाल्छ। बादल हेर्न, बादल दामी देखिरहेको छ। बादल चाहिँ पानी बोकेर जाँदै होला पुरै होइन। बादल चाहिँ माथि पानी बोकेर जाँदैछ, पानी बोकेर है पानी लिन गएको। यहाँको चाहिँ बिल्डिङहरू भनेको चाहिँ यस्तै छ, अकोमोडेसनहरू भनेको चाहिँ यस्तो है बस्न आए चाहिँ। यता पनि छ, यो पनि ठुलो छ अगाडि पनि। कति तला छ दाइ यो?
छ नि 9-10 तला, 10 तला धेरै छ,
8 तला त हाम्रै छ होइन, 10 तला धेरै छ।
10 तला धेरै छ।
यहाँ छ रुख पनि शीतल छाउरी। यता भनेको चाहिँ पार्क जस्तै हो, रेस्ट एरिया, आराम गर्नलाई बसेर पुरै अब बेलुकातिर चिलाक्स गरेर बस्दा पनि हुन्छ। यहाँ चाहिँ हाम्रो साइल दाइको BMW। कहिले किन्नुभयो दाइ BMW? हाँ
भयो।
चलाउनु हुँदैन तर कुदाउनु हुँदैन
ओए भाइले वाक्कै लागिसक्यो अनि भाइलाई त
हो र? ए यो bro, hello hello, how are you?
hello hello,
Good.
welcome to Slovakia भन्नु,
के भन्दैछ त्यसले?
welcome to Slovakia
Welcome to Slovakia भनेको त हामी स्लोभाकिया आएको 7-6-7 महिना भइसक्यो होइन। अब यो चाहिँ कहाँ हिँडेको? जिममा हिँडेको होइन नि?
होइन
होइन, जिममा हिँडेको। र तपाईँहरूले मलाई धेरै क्वेसन गरिराख्नुहुन्छ होइन। अब क्वेसनको एन्सर पनि कति दिनु, अब तपाईँहरूको एन्सर सोद्धा नि हुन्छ के के हो होइन, काम धाम मेरो के के भनेर सोद्धा हुन्छ, सबै त मलाई थाहा हुँदैन। दाइलाई थाहा छ कि कतै अलिअलि?
भनिसकेको त कति भन्नु।
भन्छ अब त अब कमेन्ट गरेर भन्छ नि। अब यता अब हाम्रो यता नेपाली दाजुभाइले भन्नुहुन्छ, अब के भन्नुहुन्छ भने बिएलएसको टाइम कति दिनमा आउँछ?
हाम्रो पुरानो भिडियोहरू हेर्न लाउनु न, हाम्रो पुरानो भिडियोहरू सबै डिटेलमा छ। अब एउटा भिडियो हेरेर त्यहाँ भने सोधेको होला, हाम्रो भिडियो पुरै डिटेलै छ।
भिजा ल, भिजा लाग्नलाई भिजा ल वर्क आउनु
बिएलएक्स गएकोदेखि लिएर एयरपोर्ट प्लेन चढेदेखि लिएर सबै छ, सिक्न गएकोदेखि लिएर।
सबै छ, सबै छ। सिक्नको चाहिँ कसरी एप्लाई गरेको सबै छ क्या। र डेट भनेको चाहिँ, डेटहरू भनेको चाहिँ अब डेटहरू भनेको बुकिङ गर्नुपर्छ, खाली हुँदैन, कोटा खाली हुँदैन, त्यही कारण डेटहरू आउन चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ होइन। अब त्यो एजेन्सीहरूले नै मिलाएर गर्ने हो। अब
त्यही भएर भन्छु क्या म, हिट the bell icon भनेको।
hit the bell icon, bell icon हान्नु पऱ्यो है फेरि, अनि मात्रै भिडियोहरू आउँछ नि फेरि। के लाग्यो क्यामेरामा फेरि यार। ए अहिले चाहिँ के आएको छ, तर मौसम चाहिँ दामी छ है। तर के गर्नु अब आज शुक्रबारको दिन, भोलि फेरि काममा जानुपर्छ। हाम्रो शनिबार काम लागिरहेको छ, भोलि फेरि बोलेर आएको छ। भोलि के ओटी हो कि ओभर टाइम होइन, होइन regular over time morning होइन, मर्निङको लागि ओभर टाइम दिएको छ हामीलाई चाहिँ।
over time, over time
भोलि फेरि जान्छु काम गर्नुलाई। अनि भोलिबाट आएर चाहिँ फेरि फ्रीको अस्ति गरिसक्यो, अनि भोलि गरेर आएर चाहिँ अनि शनिबार छुट्टी भइहाल्यो भोलि, अनि आइतबार छुट्टी छ, सोमबारदेखि हाम्रो चाहिँ नाइट छ फेरि।
फ्रीको अस्ति गरिसक्यो। यो चाहिँ सालाको थमेल आयो,
अब यो चाहिँ सालाको ठमेल, अस्ति मेला लागेको एरिया भनेको चाहिँ हो। अहिले मान्छेहरू धेरै निस्किरहेको छ। जाडोमा त यहाँ भूत लगाउन केही हुँदैन, जाडोमा त है केही हुँदैन, यहाँ
केही हुँदैन, रुख पनि हुँदैन, पत्ता पनि हुँदैन।
पत्ता सत्ता सबै गायब हुन्छ यहाँ। यस्तो छ सिन चाहिँ। यहाँ चाहिँ चर्च छ एउटा, त्यो चर्च हो यो चाहिँ। पानी भर्नु मजाले ल। यहाँ छ ढुङ्गे धारा, पानी भर्ने, एकैतालमा भरिन्छ पानी पनि। मैले भरिसकेको छु। अब जिम चाहिँ आइपुग्नु लाग्यो, यसले उहिले हान्दैछ।
अँ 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 अँ
के गर्छ कि, के गर्छ कि?
केटाले के गर्छ कि फेरि हान्नु लगाऊ त भाइलाई, फेरि हान्नु लाउनु त्यसलाई, फेरि हान्नु भाइ। उता गएछ।
गर्ने विचार गरेँ, रोड क्रस गर्ने विचार गरेँ त तपाईँ हानेर देखाइदियो भने।
ऊ पर नाङ्गे घुमिरहेको छ एकजना चाहिँ, ऊ पर है नाङ्गे घुम्दैछ यहाँ चाहिँ। धेरै गर्मी भएर होला।
जिप्सीहरू देखाइदियो, जिप्सीहरू।
कहाँ जिप्सीहरू? यहाँ चाहिँ जिप्सीहरू बसिरहेको छ यहाँ चाहिँ। यहाँको चाहिँ जिप्सी भन्छ यिनीहरूलाई चाहिँ। हाम्रो जिम चाहिँ यहाँ छ। र आज हामी हानेको चाहिँ के के एक्सर्साइज गर्छौँ भन्दा हामी चाहिँ आज लेगको एक्सर्साइज हान्छौँ। लेगको खुट्टा होइन, खुट्टाको एक्सर्साइज हान्छु।
यस
साहिल दाइको रियाक्सन हेर्ने सबैजनाले, साहिल दाइको रियाक्सन कस्तो लाग्छ होइन, कमेन्टमा लेख्नु होला है त। लेग हाने होइन आज लेगको त 7वटा छ नि एक्सर्साइज फेरि दाइ लेगको त। यसले पनि के गर्छ कि, के गर्छ कि यसले पनि पुरानो ब्यागले पुरै
पछाडिमा के रहेछ र पखेटा
पखेडा सखेडा के हालिरहेको छ, के गर्छ कि यो त दिनभरि यहीँ डुल्छ यो त। यो चालाको रहेछ कि यो चाहिँ यहाँ घुमेकै गर्छ यो चाहिँ अहिले।
सोच्यो भने उता
उता गयो घुमेको घुमेको गएको गर्छ। यसको चाहिँ पुरानो सिबिआर छ नि त बाइक, घुमेको घुमेको गर्छ, हन्डाको सिबिआर छ। अब हामी माथि जाँदैछ यहाँबाट चाहिँ चट्टसँगले। आउनुहोस् हजुर, हजुरलाई खुल्ला छ गेट, स्वागत छ हाम्रो जिममा।
धन्यवाद धन्यवाद।
हेर्नु ल, यताबाट छ बाटो सर, आर्नल्ड सरले तपाईँलाई स्वागत गर्नुहुँदैछ।
ओ
गुरुजी ढोक गर्नु गएर,
सिक्स प्याकमा ट्याक्क
ढोकेर आउनु शिक्षकमा। अब हामी चाहिँ सुरुमा चाहिँ अब लेगको वार्मअप हान्छौँ, स्ट्रेचिङ सिस्ट्रेचिङ गर्छौँ, खुट्टा सुट्टा तानाक तुनु घुमाउँछौँ, अनि एक्सर्साइज हान्छौँ। ओले खुट्टा तन्काउनु त मजाले, खुट्टा तन्काउनु मजाले।
यहाँ जिउ दुखेछ हिजोको चाहिँ तन्काउन पहिले।
ल अब हामी खुट्टा छोरा तन्काउँछौँ, स्ट्रेचिङ हान्छौँ, अनिबाट लेगको वर्कआउट गर्छौँ। खतरा वर्कआउट गर्छौँ भन्दा नर्मल। अब चेन्जिङ रुममा जुत्ता सुत्ता खोल्दै हामी चाहिँ। कस्तो भयो त एक्सर्साइज आजको?
यस, एकदम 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 फ्यान्टास्टिक बुलेटिन।
एक्सर्साइज कस्तो भयो? फ्यान्टास्टिक। खुट्टा फाँक भयो आज पुरा, तिघ्रा फाँक भयो होइन।
तिग्रा त आज त अनि रोनाल्डो जत्तिकै बनाइहाल्यो।
तिघ्राको आज फेरि त्यसमै हान्दै थियो, तर भोलि कस्तो हुन्छ त फेरि गाह्रो हुन्छ। फेरि भोलि चाहिँ काममा फेरि हल्का लगाएर भोलि फेरि स्याटरडे फेरि ओटीमा फेरि कक कक होला नि काम नगर्नु सकेर फेरि।
म
चलिदिउँ चलिदिउँ चलिदिउँ।
किन हाँस्दै बिस्तारै छ न।
को आत्तालिएको छ हौ? चाय बोक्नु भएन? चाय बोक्नु भयो नि।
रुमको ल्याउनु भयो नि।
ल अब चाहिँ जिम सिम सकेर हामी रुमतिरै जाँदै हो। जिमलाई बाई बाई भन्दै अब हामी रुमतिर जान्छौँ। चाबी दिन्छौँ नि हाम्रो दिदीलाई, बाई बाई। आज त हिँड्नु सकिँदैन कि यार, गाह्रै हुन्छ कि हिँड्नु नसकेर त आज। चप्पल कहाँ छ हाम्रो?
ए मिठाई मिठाई मिठाई
चप्पल यहाँ छ हाम्रो।
कहाँ छ त? सधैँ कहाँ हुन्छ?
के मिठाई? तपाईँलाई सधैँ मिठाई हुन्छ? हिजो मिठाई दिएको दाइले चाहिँ आज मिठाई छ कि छैन भन्छ। आमा
मिठाई मिठाई मिठाई।
दारी काटेर होइन कस्तो देखिरहेको छ फेरि।
भाइ आफ्नै बारी हो, आउँछ।
दाढी काटेर फेरि अरू पनि आफ्नै बारी आउनु आउँछ नि दाइ, टाइम लाग्छ नि दाइ, समय लाग्छ नि त आउनुलाई त नि। ल हेर्नु अब,
आहा सिँढीमा त
हेर्नु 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 अब यहाँ
आज लिफ्ट नचल्ने कि आज
सिँढीमा रियाक्सन हेर्नु कस्तो छ अब दाइको सिँढीमा रियाक्सन, सिँढीको रियाक्सन कस्तो राम्रो छ सिँढीको रियाक्सन। हँ दाइ चाहिँ भर्खर भर्खर जिम आउँदैछ भर्खर, अन्त सकेपछि चाहिँ मेकअप चाहिँ पुरै पोतेर आउँछ है, पुरै पोतेर आएको छ।
पुरा पोतेर आएको त, आमामा पुरै पोतेछ, जे भने पनि भन्छ धन्न नेपाली बुझ्दैन हो।
ल हाँस्दैछ पनि, अब भाषा बुझ्दैन यिनीहरूले हाम्रो होइन, जे हुँदै हुन्छ।
के भने भक्कु घसिस एरोलोजी घसिस भन्छ।
यिनीहरू इङ्ग्लिसको फेरि ओके पनि थाहा हुँदैन क्या यिनीहरूलाई फेरि होइन। भुँडी फुट्ला है त फेरि, ल्यामडुम भएर भुँडी सुँडी फुट्ला नि फेरि। आमा कस्तो दामी मौसम बाहिर त यार, बबाल मौसम भइरहेको छ होइन।
आम्मा म त जिउ नगरिरहेको।
मौसम त के हो आज, पानी त बल पर्छ कि के हो दाइ?
आज मौसम बडा।
बबाल छ मौसम आज यार। मौसम चाहिँ फेरि यस्तो भएको छ, मौसम चाहिँ खतरा भएको छ मौसम चाहिँ।
भोलि चाहिँ फेरि हन्टिङमा आएँ, फेरि टक्क टिकटकमा हान्नुपर्छ नि भोलि टिकटक हान्नुपर्छ गार्डनमा, गार्डन ए के अरे पार्क
कहाँ हन्टिङमा भोलि? भोलि कहाँ जाने हन्टिङमा? यहाँको कहाँको पार्क जाने हो भोलि? चेरी टिममा जाने, चेरी टिमलाई चेरी।
यो सबै वरिपरि, वरिपरि चाहिँ वरिपरि हान्ने नि भोलि के छ त?
आज जिम हानिहाल्यो आज लेकको, अब
चेरी हन्टिङ,
चेरी हन्टिङ, चेरी स्ट्रबेरी बेरी जति सबै हानिदिउँ न।
भोलि त अब रेस्ट होइन। तपाईँलाई देखाउँछु भोलि भ्लग पनि। सब बेर जाने, बोरा बोरा जानुपर्छ, बोरा छ कि छैन?
बोरा छ, बोरा छ।
बोरा ल
यी यो पनि छ त, दुईवटा।
दुई दुईवटा छ ल। भोलि चेरी टिममा जाने अब।
चेरी स्ट्रबेरी रसबेरी के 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 खाइदिउँ न भोलि।
सबै सब चिज सब चिज सब चिज। अब तपाईँलाई के के छ यहाँको भोलिको होइन, रुखमा के के छ गएर देखाउँछु हामी गएर।
फ्री अफ कस्ट। कुद्दैन सकिँदो रहेछ। भाइ कुद त।
पानी पऱ्यो होइन, पानी गरौँ ल।
कुद्दैन सकिने रहेछ त।
अब हामी चाहिँ यहाँबाट चाहिँ रुमतिर जाँदै हो होइन। आज लेक हानेर चाहिँ हल्का हिँड्नु नसकेको अवस्था छ, त्यही कारण अलिकति घुमेर जानलाई यसो एक्सर्साइज पनि हुन्छ नि त अझै खुट्टाको।
त्यही भएर अलिक घुमेर जानुपर्ने अवस्था।
त्यही कारणले हामी ढाँडा टाढा यहाँको पार्कबाट जाँदैछौँ सट्टसँगले। अब रुमतिर
हरियाली छ, ग्रिनेरी,
यताबाट जाने, यताबाट सर्टकट बाटो छ होइन।
उता अगाडिबाट पनि त्यस्तै
यिनीहरू पुरै आइरहेको छ यहाँ उयो गर्नलाई, हावा खान आइरहेको छ बेलुकातिर चाहिँ।
चेरीहरू एप्पलहरू आइरहेको छ। आम्मामा ऊ पर झन् आमा झुप्पै रहेछ अङ्गुरको।
चेरीहरू एप्पलहरू आइरहेको छ यहाँको लोकल फुच्चाफुच्चीहरू। आम त्यहाँ टन्नै मान्छे जान्छन् है, कति जान्छ मान्छे जान्छ त्यहाँ। ल अहिले चाहिँ अब हामी हिँड्दा हिँड्दा गरेर हिँड्न सकेन, यहाँ आइपुग्यौँ चाहिँ यहाँ भेजा आइपुग्यौँ, भेजा बिल्डिङ आइपुग्यौँ, भेजा बिल्डिङ आइपुग्यौँ। हाम्रो चाहिँ बस्ने बिल्डिङ भनेको यही हो। अहिलेको बस्ने चाहिँ हामीलाई चाहिँ डाइरेक्ट एजेन्सीले ल्याएर चाहिँ यहाँ राखिदिएको क्या, यो बिल्डिङमा राखिदिएको भेजामा, साला भन्ने ठाउँमा। यस्तो छ अरे यहाँको चाहिँ। अब गइन्छ, खानासाना बनाइन्छ होइन, खाइन्छ, नुहाइधुवाइ गरिन्छ, अनि राति सुतिन्छ, अनि फेरि भोलि मर्निङ छ। अनि त्यहाँबाट चाहिँ अनि फेरि सोमबारदेखि चाहिँ नाइट छ हाम्रो, नाइट छ। अब के गर्नु भने यस्तै छ होइन, काम गर्नुपर्छ, पैसा कमाउन आएको हो, त्यही कारण पैसा कमाउनुपर्छ, काम पनि गर्नुपर्छ, यस्तै हो। हावा भनेर आइरहेको छ गाइज, तपाईँहरू पनि मजाले सेफली बस्नु होला हावा हुनेरीमा चाहिँ। ओके गाइज, यति भन्दै आजको भ्लग चाहिँ अब यहाँ इन्ड गर्दैछु, गलिरहेको छु होइन। सबैजनालाई च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ लाइक कमेन्ट सबै है, गट्टङ टङ सबैजनाले चाहिँ। Okay guys, see you next vlog, bye bye.